दर्शकवृन्द नमस्कार। कार्यक्रम अब के हुन्छ संसदमा दर्शकवृन्द यति बेला गाई जात्रा छ। सरकारले आफ्नो ढङ्गले काम गरिरहेको छ र उसले नीति तथा कार्यक्रमको विषयमा राष्ट्रपतिबाट वाचन गराइसकेपछि बाँकी बजेट कसरी ल्याउने र अझ भनौँ सुकुम्बासीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा सरकार घोत्लिरहँदा विपक्षीहरू संसदमा प्रधानमन्त्री आइदेऊ आइदेऊ भन्दै गाई जात्रा गरिरहेका छन्। संसदीय मूल्य मान्यता र परम्परा हो भन्ने यसको भावार्थमा रहेर उनीहरूको यो तर्क र दाबी केही हदसम्म सत्य भए पनि प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री संसदमा उभिएर नीति तथा कार्यक्रमको विषयमा जवाब दिनै पर्छ भन्ने त्यस्तो कुनै बन्दोबस्त नभए पनि विपक्षीहरूको रडाको भने अचम्म लाग्दो छ। 35 वर्षदेखिको यो संसदीय अभ्यासबाट आज देशले यो हालत बेहोरिरहँदा पनि अझै पलेटी कसेर प्रधानमन्त्रीले भाषण गरिदिनु पर्ने अनि घन्टौँ घन्टौँ बैठक चलाउनु पर्ने र खालि कहानीका कुरा मात्रै चलाएर संसदको यो समय बर्बादी गर्ने हाम्रो प्रथा थियो। अब सरकारले त्यसको सबै क्रम भङ्ग गर्दै नयाँ ढङ्गले अभ्यास गर्न खोजिरहेको जस्तो देखिन्छ। यद्यपि विपक्षीहरूले भने जस्तै प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ, यो संसदीय मर्म र भावनालाई भने बिर्सनुहुन्न दर्शकवृन्द। तर जति बेला पनि प्रधानमन्त्री आऊ उपस्थित हौ र बोल्देऊ जवाब देऊ भन्ने कुरा यो समयको बर्बादी बाहेक केही होइन भन्ने कुरा 35 वर्षको राजनीतिको अभ्यासबाट सिद्ध भएन र त्यही हुन सक्छ। प्रधानमन्त्री बालेनले अब कुरा होइन काममा जोड देऊ। त्यसकारण सरकारले 15,000 मासिक घर भाडा दिने गरी सुकुम्बासीलाई व्यवस्थापनको सुरु गरेको छ भने यसलाई चाहिँ अल्पकालीन र दीर्घकालीनका रूपमा अघि बढाएर लाल पूर्जा पनि फास्ट ट्र्याकबाट दिने सरकारको तयारी छ भने मन्त्रालय घटाएर यो सँगै नवपरिवर्तन र अन्वेषण सम्बन्धी मन्त्रालय बनाउनेदेखि लिएर समग्र सरकारले आफ्नो कार्य गतिलाई तीव्र गतिमा दिइरहेको बेलामा विपक्षीहरूले भने संसद भवनमा प्रधानमन्त्री आइदेऊ आइदेऊ भनेर याचना गरिरहेका छन्। यो निरर्थक बहस देखिरहेको छ। नियमावलीमा भएको व्यवस्थालाई पढ्नुभन्दा पनि प्रधानमन्त्रीको अनुहार हेर्ने विपक्षीहरूको यो रहर लाग्दो चाला भने बडो उद्वेग लाग्दो छ। यद्यपि यति भनिराख्दा संसदप्रति प्रधानमन्त्री जवाबदेही चाहिँ बन्नुपर्छ। दर्शकवृन्द, यसै विषयमा रहेर आज हामी संवाद गर्दैछौँ। बालेनको साइलेन्ट झापट, विपक्षीहरूको जात्रा संसदमा हात लाग्यो शून्य किन भइरहेको छ? अब संसदमा विगतमा जस्तै कुर्सी भाँचाभाँच गर्ने, त्यसपछि टोकाटोक गर्ने, ठोकाठोक गर्ने, ब्रिफकेस च्यात्ने अनि समयको बर्बादी गरेर लोकलाई रमिता देखाउने कि खुरुखुरु काम गर्ने अनि औपचारिक भन्दा अनौपचारिकमा जोड दिने माननीयहरू आज नयाँ पुस्ता र नयाँ परिस्थितिले यो खोजिरहेको छैन र यसै विषयमा रहेर म संवाद गर्दैछु। लक्ष्मी परियार हुनुहुन्छ कङ्ग्रेसको नेता। स्वागत छ लक्ष्मीज्यू।
हजुर नमस्कार, धन्यवाद हजुर।
हजुर, जस्तै संसदमा सत्तापक्ष र प्रतिपक्ष अर्थात् विपक्षीहरू बीचको जे जे ढङ्गको एउटा रोचक भिडन्त छ नि, यो भिडन्त स्वाभाविक हो कि अर्थात् यो फेरि विगतमा जस्तैका रमिताको श्रृङ्खला हो, के भन्नुहुन्छ यहाँले यसलाई?
हजुर, सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। जुन अहिलेको यो परिस्थितिको बारेमा यहाँले चाहिँ केही आफ्ना कुराहरू भन्ने जुन स्थान दिनुभएको छ।
हजुर
अब यहाँले चाहिँ जुन रोचक अवस्थाको कुरा गर्नुभयो, यसलाई रोचक भन्ने कि व्यथिति भन्ने कि, यो एकदमै दुविधाजनक शब्दहरू चयन गर्दाखेरि पनि दुविधा भइरहेको छ होइन।
हजुर
अहिलेसम्मको परिस्थितिमा जहिले पनि हामीलाई कसरी जोडिरहेको छ भने पुराना सांसदहरू, पुराना पार्टीका सांसदहरू, नयाँ पार्टी नयाँ सांसद भनेर जुन हिसाबले जोडिरहेको छ, यो ठुलो कुरो होइन होइन।
हजुर
पार्टीभित्रै आउँदाखेरि पनि नयाँ र पुराना जोडिएर नै संसदभित्र प्रवेश गरेका हामीहरू पनि थियौँ र अहिले र हिजो आज भोलि पनि त्यो खालको प्रकृति हुन्छ। तर समस्या कहाँनिर भने जुन अहिले नेपाल सरकारले लिएको नीति तथा कार्यक्रम हो, त्यो नीति तथा कार्यक्रम राज्य सरकारको हो, त्यो पनि प्रधानमन्त्री उहाँको हो।
हजुर
प्रधानमन्त्रीज्यूले लिएको नीति तथा कार्यक्रम चाहिँ पढ्न दिएको राष्ट्रपतिलाई, राष्ट्रपतिले पढ्दै गर्दाखेरि जो सरकारको चाहिँ प्रमुख प्रधानमन्त्रीज्यू उठेर जानुभयो, ठिक छ, उहाँको कुनै समस्या थियो होला, त्यो समस्या दर्शाउने कुराहरू होला, तर त्यस पछाडि पनि त्यो जनप्रतिनिधिहरू जुन चाहिँ प्रतिनिधि सभामा हुनुभएका अथवा राष्ट्रिय सभामा हुनुभएका मान्य सांसदजीहरूसँग फेस गर्न नआउनु अथवा संसदभित्र फेस गर्न नआउनु चाहिँ त्यो सबैभन्दा ठुलो चाहिँ व्यथिति हो।
हजुर
त्यसैले यसलाई हामीले विभिन्न किसिमले हेर्न सक्छौँ। अब कतिपय अवस्थामा बाहिर हामीले हेर्ने हो भनेदेखि के चाहिँ भएको छ र नआउँदा के भयो र भन्ने कुरा होला, तर हामीले हिजो मात्रै पनि के सुन्यौँ भनेदेखि अहिलेसम्म संसारमा जहाँ पनि संसदीय व्यवस्था भएको देशहरू छ, त्यो देशको पहिलो चाहिँ यो अहिले जुन भएको घटना छ पहिलो घटना हो भन्छन् होइन। त्यसैले हामी यदि संसदीय व्यवस्था मानेर जान्छौँ भनेदेखि संसदीय व्यवस्थालाई हामीले पालना गरेर जानुपर्छ, किनभने संसद भएर प्रधानमन्त्री हुनुभएको छ, मन्त्री हुनुभएको छ अथवा सांसद भएर त्यो भित्र छिरिसके पछाडि संसदीय व्यवस्थालाई त हामीले फलो गर्नुपर्छ नि।
हजुर
त्यसैले यसलाई चाहिँ मलाई चाहिँ यो व्यथिति गर्नु हुँदैन। संसदीय व्यवस्थालाई हामीले अवलम्बन गर्नुपर्छ र संसदीय व्यवस्था हुन्जेलसम्म त्योभन्दा टाढा भएर चाहिँ म रहन्छु भन्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर। जस्तै अब यो नीति तथा कार्यक्रममा चाहिँ राष्ट्रपतिले वाचन गर्दै गर्दा प्रधानमन्त्री बाहिरीको कुरा एउटा भयो र फेरि जस्तै अब बुधबारको कुरा छ जो प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने, जवाब दिनुपर्ने भन्ने जो थियो त्यो व्यवस्था यदि हेऱ्यो भने प्रतिनिधि सभा नियमावली 2079 को 38 मा गरिएको बन्दोबस्ती जे छ त्यहाँ चाहिँ अब प्रधानमन्त्री वा उनले तोकेको मन्त्रीले जवाब दिने भन्ने जुन दुईवटा अप्सन राखिएको छ नि, त्यो अप्सनको चाहिँ प्रयोग गरेको पो हो कि भनेर भन्न सकिन्छ कि सकिन्न?
हजुर हजुर हजुर। त्यो अप्सनमा पनि त कुनै भनौँ न त्यो अप्सन राखेको छ, त्यो अप्सन पनि त कुनै कारण होला नि त होइन। जस्तै यहाँले भन्नुभयो जस्तै त्यो नियमावली जुन 38 को यहाँले कुरा गर्नुभयो, त्यहाँनिर चाहिँ प्रधानमन्त्रीले कसैलाई जिम्मा दिन सक्नुहुन्छ, तर उहाँले जिम्मा दिने बेलामा चाहिँ उहाँ देशभन्दा बाहिर रहेको अवस्था भयो भने, उहाँ बिरामी भएर चाहिँ उठ्नै नसक्ने अवस्था भयो भनेदेखि होइन, त्यो अप्सनलाई चाहिँ हामीले हेर्नुपर्छ।
हजुर
त्यो अप्सन भएको कुरालाई चाहिँ त्यो बङ्ग्याउने अनि यहाँ यस्तो पनि लेखेको छ भनेर हुँदैन नि त। के कारण हो त? उहाँले चाहिँ बिरामी हुनुभएको थियो, कुनै हस्पिटलाइज हुनुभएको थियो भनेदेखि त्यो संसदलाई उहाँले चाहिँ जानकारी गराउनु भएको छ कि छैन, अथवा त्यहाँका सांसदहरूले त्यो जानकारी पाएको छन् कि छैनन्? उहाँले किन चाहिँ त्यो बसेकै बेलामा जुरुक्क उठेर हिँड्नुपर्ने अवस्था, अथवा राष्ट्रपतिले चाहिँ उहाँको चाहिँ नीति तथा कार्यक्रम पढ्दै हुनुहुन्थ्यो नि त, त्यो त उहाँको जिम्माको कुरा हो नि त। उहाँले चाहिँ जुन खालको चाहिँ असमानजन्य जुन व्यवहार गर्नुभएको छ होइन। र अर्को यहाँ त्यो मैले फेरि पनि दोहोऱ्याउँछु कि विभिन्न खालका अप्सन हुन्छ, तर त्यो अप्सनभित्र पनि कारण के हो भन्ने कुरा चाहिँ हुन्छ कि।
हजुर
त्यसैले खालि यो धारा 38 को कुरा, धारा के अरे यो नियमावली 38 को कुराहरू आइराखेको छ, त्यो चाहिँ त्यतिकै बाहिर त्यो कुराहरूलाई जुन घटनालाई टार्न चाहिँ ल्याएको जस्तो मलाई लाग्छ। त्यसैले उहाँ त यही देशमा हुनुहुन्छ, अझ संसद हामीले सुनेअनुसार सिंहदरबारभित्र हुनुहुन्छ भनिसके पछाडि त उहाँ त यो देश छोडेर जानुभएको छैन, उहाँ बिमारी भएर हस्पिटलाइज पनि हुनुभएको छैन। त्यो भएकाले यो चाहिँ सरासर संसदलाई अपमान गरेको हो भन्ने चाहिँ हाम्रो ठहर छ।
हजुर। जस्तै नीति तथा कार्यक्रमभित्रको जुन कन्टेन्टहरू छ नि त्यसका विषयमा सांसदहरूले बरु बहस गर्ने, छलफल गर्ने, त्यसपछि त्यो होला नि।
हजुर,
अब प्रधानमन्त्रीकै हामी अनुहार हेर्छौँ, आउनै पर्यो आउनै पर्यो भन्ने यो जिद्दी छ नि, यो जिद्दी पनि अलि अपरिपक्व हो कि भनेर अर्को कोणबाट हामीले प्रश्न गर्यो भने के हुन्छ म्याडम?
होइन, यसलाई प्रश्नमाथि प्रश्न गर्ने हो भनेदेखि त मैले भन्नु केही पनि छैन, तर अहिलेसम्मको जुन प्रक्रिया छ त्यो प्रक्रियाभित्र त हामी छिर्नुपर्छ नि त होइन।
हजुर
त्यो जुन प्रक्रिया छ हिजोबाट संसदीय व्यवस्थामा भएको प्रक्रियालाई म चाहिँ मान्दिनँ भनेर जाने हो भनेदेखि हिजो संविधान नमाने जस्तो, हिजो कानुन नमाने जस्तो यो जुन परिस्थिति, अब मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै जेनजी आन्दोलन भयो, यो हाम्रो देशमा यो अवस्था भनौँ न विभिन्न पार्टीहरूको नेताहरूको एक खालको चाहिँ जुन नेग्लिजेन्स थियो त्यसले आएको पक्कै पनि हो। त्यहाँनिर चाहिँ केही परिवर्तनहरू चाहेको थियो जेनजी आन्दोलनले, त्यो कुरामा चाहिँ जेनजीका मागहरू थिए, ती कुरामा म के भन्दिनँ। मैले बारम्बार के चाहिँ एउटा कुरा उठाइराखेको थिएँ भने हेर्नुहोस्, देशमा संविधान बनेको छ, देशमा कानुन छ होइन, अनि तुरुन्तै आफूलाई मन पर्दैन भनेदेखि संसद विघटन भनिदिएको छ, संसदलाई चाहिँ फ्यालेको छ, त्यस पछाडि कुनै बाटो छैन अर्को सरकार लिएर आउने, अर्को सरकार तुरुन्त लिएको छ त। यो जुन खालको चाहिँ कानुनलाई मिच्ने कामहरू भइरहेको छ, यो कानुनलाई मिच्ने र संविधानलाई मिच्ने कामहरू भएको र न्यायावली बनेको न्यायावलीलाई मिच्ने काम भएको छ कि। त्यसैले यो चाहिँ प्रश्नमाथिको प्रश्न पुरै होइन सर।
हजुर
यसमा चाहिँ जुन नेग्लिजेन्स छ, जनताप्रति गरेको जुन अपमान छ, किनभने मैले किन जनताप्रति भनेको छु भने जनताले मत दिएर त्यो संसदभित्र हुनुभएका जति पनि संसदहरू हुनुहुन्छ उहाँहरू माथि चाहिँ त्यो अपमान गरेको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अब हेर्नुहोस् है, यो प्रश्न गर्दै गयो भनेदेखि अहिले त कस्तो भइरहेको छ भने यो अल्गोरिदमको कुराहरू धेरै आइरहेको छ क्या। एउटा कुरा आएको आई आएको आई आएको आई गरिसके पछाडि त्यो कुरो चाहिँ एकदमै सच्चा हुने, यदि त्यो गलत छ भने पनि त्यो साँच्ची ठहरिने होइन, तर सही कुरो छ भने पनि त्यो चाहिँ एकदमै गुमराहमा रहने जुन खालको अवस्था अहिले सिर्जना भएको छ।
हजुर
अहिले मैले यति बोल्दै गर्दाखेरि पनि हेर्नु होला, यसको चाहिँ म्यासेज यति नमिठो गरी म्यासेज गरिरहेको हुन्छ नि, सही कुरा बोल्दाखेरि पनि गलत भइरहेको छ कि अहिले।
हजुर
त्यसैले प्रश्न चाहिँ जेमा पनि गरेका गरेकै छन्, तर सही कुरा यहाँनिर हो भन्दै गर्दा चाहिँ हिजोका कुरा जोड्ने, पुराना पार्टीले यो वर्षदेखि यसो गरेर आयो भनेर भन्ने, त्यही र त नयाँ चाहिएको त। जुन हामी चाहिँ परिवर्तन गर्छौँ, हामी नयाँ कुरा ल्याउँछौँ, हामी जनतालाई चाहिँ एक खालको चाहिँ अनुभूति दिलाउँछौँ, हामी चाहिँ सरकारको अनुभूति दिलाउँछौँ भन्दै गर्दा अनि सबै कुरा टालटुले भएर जाने, अनि मभन्दा बाठो कोही पनि छैन, म चाहिँ हो, म नै हो, अरू चाहिँ कोही पनि होइनन् भन्ने जुन यो अवस्था चाहिँ यसरी अगाडि जाने हो भने साँच्ची नै आज हाम्रो देशको जनताले धेरै नै दुःख पाउँछन् भन्ने मलाई लाग्छ कि।
हजुर। जस्तै अहिले यहाँले भने जस्तै जुन एल्गोरिजमले जसरी हाम्रो नेपाली राजनीति र समाजलाई चाहिँ प्रभावित भनौँ, भ्रमित भनौँ, दिग्भ्रमित भनौँ, जे जे भनौँ, काहीँ न काहीँ यसले चाहिँ इन्फ्लुएन्स गरेको छ र आज हाम्रो समग्र चुनावको परिणाम पनि त्यो ढङ्गले प्रकट भयो र आज संसद पनि छ, सरकार पनि छ।
हजुर हजुर
यसको आधारभूत रूपमा, यसको गहिराइमा, यसको जगमा जसले त्यो परिस्थिति सृजना गर्यो त्यसका कारण र त्यसका दोषीहरू त पक्कै पनि यहाँहरू जस्तै पुरानो पार्टीका नेताहरू पनि काहीँ न काहीँ त यसको जिम्मेवारी होला। हामीले हिजो सही ढङ्गले गर्न सकेको भए आज यो पात्रहरू चाहिँ देशले बोक्न पर्दैन थियो भनेर समीक्षा यहाँहरूले कति गर्नुहुन्छ?
होइन, एकदम एकदम हो। यहाँले भन्नुभयो जस्तै मैले त्यही भएर अघिको जुन यो भदौ 23 र 24 को जेनजी आन्दोलनको कुरा मैले जोडेको हो होइन।
हजुर
वास्तवमा यो देशमा कतिपय कुरा फेरि अब यो पार्टीगत कुरा, पुराना नेताका कुरा हेर्दै जाँदाखेरि सबैजनाले चाहिँ गलत गरेर गएका छन् भन्ने पक्षमा म छैन। किनभने यो देशमा लोकतन्त्र प्रजातन्त्र ल्याउनको लागि, यो देशलाई चाहिँ स्थायी शान्तिको लागि धेरै लडेका नेताहरू चाहिँ छन्। यद्यपि त्यो नेतृत्वहरूले चाहिँ साँच्ची नै सही काम गरे कि गरेन भन्ने समीक्षा हामीले पनि गरिरहेका छौँ। हामी आबद्ध पार्टीहरूले चाहिँ हामीले कहाँ कहाँ के के गर्यौँ भन्ने कुरामा हामी आफै पनि आत्मआलोचित छौँ होइन। हो, वास्तवमा चाहिँ 100% हामीले यदि जनताको अधिकारलाई स्थापित गर्ने कुरा होइन, जनताको मागहरूलाई पुरा गर्ने कुरा, जनताको जुन इच्छा र अपेक्षा छ त्यसलाई चाहिँ पुरा गर्ने कुरामा चाहिँ 100% हाम्रो पार्टीहरू नेतृत्वहरू लागेको हो भनेदेखि साँच्चै नै आज यो अवस्था आउँदैन थियो होला होइन। यो आउने पनि थिएन, आउँदैन थियो पनि भन्ने कुरामा चाहिँ हामी प्रश्न नै छौँ, सबैजना प्रश्न छन्। यद्यपि गल्तीहरू भएका छन्, हिजो काम पनि भएका छन्, तर धेरै काम गर्दै गर्दा गल्ती गरेका छन्। धेरै केही नेताहरू चाहिँ लोभी पापी भएको कारण पनि आजको यो अवस्था आएको हो। र हामी चाहिँ आफ्नो पार्टीभित्र रहेर हामीले चाहिँ यो समीक्षा गरिरहेको अवस्था पनि हो। म आफै एक्लै बस्दाखेरि पनि कहाँ कहाँनिर चाहिँ साँच्चै नै जनताको बिचमा गर्नुपर्ने जुन खालको हाम्रो जुन हामीले दिएका कसमहरू पुरा गर्न नसक्दै गर्दाखेरि चाहिँ भएका कुराहरू कहाँ कहाँ चाहिँ ती भनौँ न अपुगहरू थिए भन्ने कुराहरूमा हामीले सोचिरहेका छौँ। त्यसैले अहिले जुन अहिले एउटा परिवर्तन भएको छ देशमा चाहिँ यो साँच्चै नै रासोपाले अथवा यो नयाँ पार्टीले चाहिँ यति ठुलो परिवर्तनको चाहिँ अपेक्षा पनि गरेको थिएन होला। झन्डै चाहिँ भनौँ न तपाईँको 2/3 नै मत प्राप्त गरेर अहिले सरकार एकलौटी सरकार बनाएको बेलामा त यदि जनताको अधिकारलाई खोसियो, जनताको अपेक्षा पुराना पार्टीहरूले गर्न सकेनन् भनिसकेपछि त नयाँ पार्टीले त कम्तीमा त्यो अनुभूति दिलाउनु पर्थ्यो नि त। तर नयाँ पार्टी आउने बित्तिकै जुन खालको एउटा शासकी अथवा एउटा चाहिँ एकदमै क्रूर शासक भएर चाहिँ निस्किँदाखेरि अब जनताहरू के गर्छन् त? जनताहरूले चाहिँ उनीहरूमाथि के आशा गर्छन् त?
हजुर
यो सरकारमाथि उनीहरूको आशा के त भन्ने कुरा चाहिँ एकदमै प्रश्न चाहिँ उठेको छ। हामीले 12 वर्षको उमेरदेखि राजनीति गर्दै गर्दाखेरि यो जनताको पक्षमा नै केही गरौँला भनेर हामी आएका हौँ, गर्न सकेनौँ होला।
यद्यपि गरे त्यो राम्रो गरिदिए त हुन्थ्यो भन्ने त हामीलाई पनि त लाग्छ नि होइन। त्यसैले मलाई चाहिँ के लाग्छ भने पुरानो पार्टीहरूले सबै 100% सही गरेको म भन्दिनँ, तर फेरि 100% चाहिँ गलत पनि त गरेको छैनन्।
हजुर
तर जहाँ गलत गरेको छ त्यो गलत गरेकोलाई चाहिँ सच्याउने कुरामा चाहिँ अरू पुराना पार्टीहरू पनि लाग्नुपर्छ र नयाँ पार्टीले पनि त्योभन्दा अझ क्रूर भएर चाहिँ निस्किनु हुँदैन भन्ने हो।
हजुर, हुन्छ म्याडम, अत्यन्तै महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद है।
हजुर दर्शकवृन्द, हामी संवाद गर्दैथ्यौँ नेपाली कङ्ग्रेसकी नेता लक्ष्मी परियारसँग। पक्कै पनि पुराना दलहरूले साँच्चै विगतमा त्यति धेरै गल्ती नगरेको भए यो राजनीतिक परिस्थिति आउँदैन थियो। यसका बारेमा पुराना शक्तिहरूले समीक्षा गर्न जरुरी छ। तर यसको भनिराख्दाखेरि नयाँ शक्तिहरूले पनि जनताको भावना अनुसार काम गर्नुपर्छ। जनताको भावना अनुसार भन्दा पनि बाहिर बसेर सनकका भरमा क्रूर शासक बन्ने कुरा चाहिँ कदापि त्यो लोकतन्त्र हुँदैन र कदापि त्यो हाम्रो परिवर्तनको मर्म र भावना हुँदैन भन्ने कुरा यो संवादको निष्कर्ष रह्यो। यद्यपि संसदमा जे ढङ्गले चाहिँ रमिता भइरहेको छ, यो रमिताले सन्देश राम्रो दिएको छैन र यस्तै ढङ्गले चाहिँ अघि बढ्ने हो भने संसदीय व्यवस्थाप्रतिको अझ विकर्षण अझ बढेर जान सक्छ। किनकि संसारमा जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा शासन सञ्चालन गर्ने जति उन्नत लोकतान्त्रिक व्यवस्था छ, त्यही अनुसारको काम र कार्य हुन नसक्ने हो भने यसको भविष्य के होला भन्ने विषय अब सङ्गीन प्रश्न उठिरहेको सन्दर्भमा रहेर म नेकपा एमालेकी नेत्री उषाकला राईसँग संवाद जोड्दैछु। स्वागत छ उषाकलाज्यू।
हजुर नमस्कार, धन्यवाद।
हजुर, जस्तै अब सरकार बन्यो होइन, लगभग 1.5 महिना जति भयो र संसद चल्दै गर्दाखेरि आज र हिजोको घटना हेऱ्यो भने संसदभित्र एक ढङ्गको रमिता छ। यो रमिताले चाहिँ के हाम्रो अब व्यवस्था नै गलत हो भन्ने ढङ्गले चाहिँ सन्देश दिन खोजेको हो कि, अर्थात् सरकारले पनि म देखाइदिन्छु भन्ने, विपक्षीहरूले पनि हामी पनि के कम भन्ने, यो दुईटा यो रणनीतिक स्वार्थका टकराव हो के हो म्याडम यो?
होइन, जे घटना घटिराखेको छ, जे हामीले देखिराखेको छौँ, यो त अब लोकतन्त्रको धज्जी नै उडिरहेको छ। अब किनभने लोकतन्त्रको अभ्यास गर्ने ठाउँ भनेको अमूल्य र महत्त्वपूर्ण ठाउँ भनेको संसद नै हो लोकतान्त्रिक व्यवस्थामा। अब त्यहाँ नै जनताका चाहिँ समस्याहरू मुखरित हुन्छन्, जनताका चाहिँ विषयमा, देशको विषयमा, विकास र बजेटका विषयमा सबै छलफलहरू, सबै प्रकारका देशका समस्याहरू, विविध समस्याहरू समाधान गर्ने थलो त्यही नै हो। त अब संसद छलेर अध्यादेश ल्याउने बाटोतिर कहिले सरकार जान्छ, कहिले अब यता चाहिँ राष्ट्रपति आफ्नै सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि चाहिँ अब बोलिरहँदाखेरि चाहिँ राष्ट्रपति बोलिरहँदा प्रधानमन्त्री उठेर हिँड्नुहुन्छ। अब होइन, अब यो पनि चाहिँ एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक एउटा मर्यादा हुन्छ, अनुशासन हुन्छ, जुन कुरालाई हामीले नै बचाउनु पर्ने कुरा हुन्छ। हाम्रो आफ्नो अनुशासन, एउटा मानवीय अनुशासन त न्यूनतम हामीले हेर्नुपर्छ। र त्यस्तै गरेर देशको पनि संविधानको र व्यवस्थाको मूल्य र मान्यताको जो हामीले बनाएका छौँ, नीतिविधि बनाएका छौँ, त्यसको अनुशासनको कुरा, संसदको अनुशासनको कुरा, जनताको मर्यादाको कुरा र देशको मर्यादाको कुरा झल्किने कुरा त्यहाँबाट प्रतिबिम्बित हुन्छ। यस कारणले गर्दाखेरि यो खिल्ली उडेको देखिराखिएको छ। प्रधानमन्त्री जस्तो जो चाहिँ देशको अभिभावक हुनुहुन्छ, अब बालेन शाह व्यक्तिगत रूपले आग्रह पूर्वाग्रह हिसाबले कसैले पनि हेर्न आवश्यक छैन र नहेरिदिनको लागि म पनि एउटा दलको नेता भइरहँदाखेरि, एउटा पार्टीको नेता अथवा एउटा कार्यकर्ता भइरहँदाखेरि, एउटा जनता भइरहँदाखेरि पनि म सुझाव दिन चाहन्छु, सबैभन्दा ठुलो कुरो देश हो, सबैभन्दा ठुलो कुरो जनता हो, सबैभन्दा ठुलो कुरो माटो हो।
हजुर
यस कारणले गर्दाखेरि हामीले जनता र देशलाई नै मुटुमा राखेर हरेक काम गर्नुपर्ने हुन्छ। र व्यक्तिको त कसलाई के मन लाग्छ, बालेन शाह एउटा ऱ्यापर, एउटा चाहिँ होइन, एउटा सङ्गीतकर्मी, एउटा चाहिँ के एउटा कुनै कलाकार, त्यो हिसाबले होइन त्यहाँ प्रतिबिम्बित हुने। त्यो ठाउँ भनेको त एउटा देशको अभिभावकको हिसाबले जो उहाँलाई जनताले पुर्याएका छन्। अब अहिले त कोही जनता नै चाहिँ दुर्भाग्यपूर्ण ढङ्गले भोट हालेका थियौँ भन्ने ठाउँमा अब जनता पुग्दै गएको चाहिँ देखिन्छ। र यसले गर्दाखेरि चाहिँ अब कोही कुनै पनि सरकार फेल होस् हामी भनेर चाहँदैनौँ, कुनै पनि कुरा चाहिँ सरकारलाई हामी धारे हात लगाउन चाहँदैनौँ, सरकारलाई सहयोग र सपोर्ट गर्न चाहन्छौँ।
हजुर
किनभने देशको लागि काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो। तर देश र जनताको ऐना र चाहिँ लोकतन्त्रको चाहिँ जनताको चाहिँ अधिकार मुखरित हुने ठाउँ र अभ्यास गर्ने त्यो ठाउँ, त्यो थलोमा नै प्रधानमन्त्रीले चाहिँ लोकतन्त्रको धज्जी उडाएर जनतालाई उपहास गर्दै जो चाहिँ व्यवहार गरिरहनु भएको छ, यसले चाहिँ के सिक्ने हो, कस्तो चाहिँ अब चाहिँ संस्कार बसाल्ने हो हामी, र देशलाई कतातिर लाने हो भन्दा लथालिङ्गतिर जाने, देश अव्यवस्थित र अरू अस्थिरतातिर जाने देखिन्छ। यो चाहिँ अत्यन्तै चिन्ताको विषय हो। त्यस कारणले गर्दाखेरि अब संसदलाई मर्यादित बनाइनुपर्छ। पहिलो कुरा सरकारले जान्नुपर्छ, जो लगभग दुई तिहाई दुई हजुर
हजुर उषाकलाज्यू, हजुर, जस्तै अब हामीले 35-36 वर्षको हामी जुन संसदीय अभ्यास गऱ्यौँ त्यो अभ्यासको श्रृङ्खलाहरू चाहिँ अघि बढ्दै जाने क्रममा लगभग मुलुकले चाहिँ त्यो खालको प्रत्याभूति जनतालाई दिन सकेन र आज नयाँ शक्ति यसरी उदाएको छ हैन। यसको समीक्षा त यहाँहरूले पक्कै पनि गर्नुभएको होला। तर अब हामी हिजो जे गरेका थियौँ अब त्यही नै गर्नुपर्छ भन्ने भन्दा पनि अलि नयाँ ढङ्गले गर्न खोजेको पो हो कि सरकारले हिजोको निरन्तरतामा क्रमभङ्गताको एउटा चाहिँ नयाँ आयाम चाहिँ अब स्थापित गर्न खोजेको हो कि भनेर पनि विश्लेषण भइरहेछ के?
होइन, कस्तो खालको नयाँ हो त?
हजुर
हिजोको सरकार होइन, हिजोको चाहिँ पार्टीहरू जो सरकारमा गएका थिए उनीहरूले त कम्तीमा लोकतन्त्रको उपहास त गरेका थिएनन्, कम्तीमा संसदको उपहास त गरेका थिएनन्, कम्तीमा जनतालाई यति अपमान गर्ने काम त गरेका थिएनन्, कम्तीमा जनताका गरिबहरूलाई रुवाउने काम त गरेका थिएनन् र जनताका झोपडीहरू चाहिँ यो चाहिँ कुनै चाहिँ व्यवस्थापन अव्यवस्थित तरिकाले जुन चाहिँ व्यवस्थापन नगरिकन गरिब र सुकुम्बासीहरूलाई आज चाहिँ घरबारविहीन बनाइने गरेको छ। यो बर्खा मासको समयमा मान्छेको चाहिँ एउटा चाहिँ सानो झुपडी दुःखले बनाएको उसको सानो एउटा कोटरी सम्म चाहिँ डोजर लगाएर चिथोर्ने काम गरेको छ र जनताहरू छताछुल्ल अहिले सडकमा छन्, रोइरहेका छन्, अलपत्र परिरहेका छन्। के हो त नयाँ दिन खोजेको के हो त? राम्रो त्यसैले भन्दैछौँ हामी, राम्रोको लागि सपोर्ट रहन्छ, रहनुपर्छ, सबैले गर्नुपर्छ। राम्रो गर्नुहोस्, देशको लागि गर्नुहोस्, जनताको लागि गर्नुहोस्, ठिक छ। चाहिँ के भनेदेखि कुनै अब सरकारी जग्गा जमिनमा पनि चाहिँ कुनै चाहिँ ठालुहरूले अथवा चाहिँ कसै चाहिँ अब बढी अतिक्रमण गरेर त्यो जमिनहरू चाहिँ हडपेर बसेका रहेछन् भनेदेखि छानबिन राम्रोसँगले गर्नुहोस्, पहिले छानबिन गर्नुहोस्, पहिले राम्रोसँगले निर्क्यौल गर्नुहोस्, अनि त्यस पछाडि चाहिँ अनि व्यवस्थापन।
हजुर हजुर उषाकलाज्यू, हजुर यहाँनिर हजुरले ठ्याक्कै रोकेँ मैले, हजुर यहाँनिर थोरै रोकेँ म्याडम है। जस्तै सरकारले अब वास्तविक सुकुम्बासीहरूलाई मासिक अहिले तत्काललाई 15,000 चाहिँ घर भाडा दिने र त्यसपछि लाल पूर्जा चाहिँ फास्ट ट्र्याकमा दिने भनेर जुन प्रक्रिया अघि बढाएको छ, यसले गर्दा वास्तविक सुकुम्बासीहरूप्रति सरकार गम्भीर छ भन्ने कुरा यो उदाहरण होइन र म्याडम?
वास्तविक सुकुम्बासी चाहिँ अहिले भत्काइसक्नुभयो, चाहिँ मान्छेलाई डाङडुङ बनाइसक्नुभयो, मान्छेलाई अलपत्र बनाइरहनु भएको छ, मान्छे रोइरहेका छन् कहाँ के हो भनेर। मान्छे 50 वर्षदेखि अगाडि आएर चाहिँ मान्छे बसिरहेको ठाउँमा चाहिँ डोजर चलाउने कुराहरू गरिराखेको छ। पहिलो कुरा त यो त मान्छेको कम्तीमा पनि तपाईँको संविधान त पनि चाहिँ संविधानमाथि आज प्रहार भएको छ भन्ने मलाई लाग्छ, जनताको अधिकारमाथि प्रहार भएको छ मलाई लागेको छ। एउटा मानवीय हिसाबले पनि चाहिँ मान्छेको घर चाहिँ अहिले चाहिँ लडाउने काम भइराखेको छ, डोजर लगाउने काम भएको छ, मान्छे अलपत्र परेका छन्, मान्छे बिरामी भएको छ, त्यो मान्छेलाई पहिले चाहिँ अस्पतालमा लगेर उपचार गराएर अनि त्यस पछाडि चाहिँ अरू गर्नुपर्ने हो कि त्यो मान्छेलाई चाहिँ अस्पतालमा नलगिकन एकैचोटि घाटतिर पुर्याउनु पर्ने हो? मान्छेलाई पहिले सुरुमा घाटमा लगेर मान्छे मर्छ कि बाँच्छ कि चाहिँ के भनेदेखि यो मान्छे मरिसक्यो भन्ने सरह गरेर एकैचोटि चाहिँ घाटमा लगेर मान्छे जलाउन थाल्यो भने बिरामी हुने बित्तिकै यो कुरा कस्तो हुन्छ के? यसको त जवाबै छैन। हेर्नुहोस् त, यसको व्याख्या म धेरै गर्न सक्दिनँ। जुन पीडा चाहिँ सुकुम्बासीहरूले खेपिरहेका छन्, सुकुम्बासी समस्या यो नेपालमा पहिलेदेखि नै थियो, समाधान गर्नको लागि हरेक सरकारले प्रयत्न गरेको छ।
हजुर
हाम्रो सरकारले पनि चाहिँ हाम्रो पार्टी सरकारमा हुँदाखेरि पनि एकदमै सुकुम्बासीप्रति उत्तरदायी भएर छानबिन गर्नको लागि चाहिँ गरेको हो। र चाहिँ जो चाहिँ सरकारी जमिनमा चाहिँ सुकुम्बासीको नाममा मान्छेहरू बसेका छन् त्यो मान्छेहरूलाई चाहिँ उठाउनको लागि पनि प्रयत्न गरेको, जो उठायो त्यो चाहिँ बहादुर होइन नि त। पहिलो कुरा त के हो भनेदेखि छानबिन गर्नु पर्यो, समस्या कहाँनिर छ जड त बुझ्नु पर्यो। चाहिँ साँच्चै सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी को हो, सक्कली सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिनेलाई दिनु पर्यो र पुनर्व्यवस्था र पुनर्वासको व्यवस्था नगरिकन मान्छेको चाहिँ कम्तीमा पनि उसको चाहिँ एउटा वासस्थानको अधिकार हो, जसले आफैले सरकारले बनाइदिएको हो र दुःख गरेर मान्छेले बनाएको छ, मान्छेले चाहिँ खाइ नखाइकन चाहिँ नाङ्ले पसल थापेर अथवा चाहिँ अर्काको घरमा काम गरेर अथवा चाहिँ कुनै चाहिँ श्रम विदेशमा गएर छोराहरूले दुई पैसा पठाएर गरेर बनाएको कोठरीहरू मान्छेका सानो सानो झुपडीहरू पनि भत्काउने काम भएको छ। र त्यसमा पहिले छानबिन गर्नु पर्यो। छानबिन गर्नको लागि टेबल राखेर त्यहीँको त्यहीँ र तत्कालको तत्काल एक्सनमा जाने हो भने पनि तत्त ठाउँमा कर्मचारीहरूलाई खटाएर टेबल राखेर त्यहाँ ल एउटा एउटा आउनुहोस् भनेर छानबिन गरेर स्थानीय सरकारको पनि सहयोग लिएर सर्वपक्षीय सर्वदलीय र सरकारको पनि चाहिँ साझेदारीमा त्यो कामहरू गर्न सकिन्थ्यो नि त। धेरै प्रक्रियाहरू हुन सक्थ्यो होला नि त। तर के भनेदेखि अब जुन हिसाबले अरू सबै कुरो तपाईँले छाडिदिनुहोस्, तर मान्छेको चाहिँ बाँच्न पाउने अधिकार र मान्छेको चाहिँ वासस्थानको जो अधिकार हो त्यो उसको आफ्नो बास र उसको गाँस आज चाहिँ हडप्ने काम जुन भइरहेको छ सरकारबाट, यसको त जतिसुकै चाहिँ तपाईँले संयुक्त राष्ट्र सङ्घले नै पनि भनिसक्यो यो चाहिँ अत्यन्त अमानवीय कार्य भयो, यसलाई स्टप गर्नुहोस् भनेर भन्ने कुराहरू भयो।
हजुर
विभिन्न सङ्घ संस्थाहरूको त्यसमा ध्यान आकर्षण भयो र देशी मात्रै होइन विदेशीहरूले सम्म पनि यो तपाईँहरूले गलत गर्नुभयो भन्ने कुराहरू भयो। भनिसके पछाडि अब बालेन सरकारको जुन कुराहरू त्यो कुराहरू छ, कोबाट परिचालित हुनुहुन्छ त्यतातिर नजाउँ, तर त्यो जो हिसाबले गर्नुभएको छ यो चाहिँ के भनेदेखि अर्ध विचार भयो के, अरू म धेरै भन्दिनँ।
हजुर, हुन्छ म्याडम, अत्यन्तै महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर दर्शकवृन्द, हामी संवाद गर्दैथ्यौँ नेकपा एमालेकी नेता उषाकला राईसँग। सरकारले नै सबै कुरोको जिम्मेवारी लिनुपर्छ, किनकि सरकार अर्थात् प्रधानमन्त्री देशको अभिभावक हो। संसदमा चाहिँ उभिएर त्यसको जवाब पनि दिनुपर्छ, किनकि हाम्रो संसदीय व्यवस्था हो। संसदीय मूल्य र मान्यताका आधारमा प्रधानमन्त्री त्यतिकै जिम्मेवार र जवाबदेही बन्नुको विकल्प छैन। त्यसकारण त्यो जनताद्वारा निर्वाचित, जननिर्वाचित सार्वभौम संसदप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्रीको त्यो खालको शैली र प्रवृत्तिले चाहिँ कता देश जाँदैछ भन्ने कुराको संशय पैदा गरेको कुरा उहाँसँगको संवादको निष्कर्ष रह्यो। यद्यपि सरकार पक्षका मानिसहरूको तर्कलाई हेऱ्यो भने सरकारले कुरा होइन, अब धेरै काम गर्न खोजेको हो। त्यसकारण काम गर्नका लागि चाहिँ प्रधानमन्त्रीले मन्त्रीले त्यो समयको पावन्यतालाई महत्त्वमा राखेरै गरेको हो, यसलाई कुनै उपहास गरेको होइन भनेर आफ्नो ढङ्गले तर्क र वितर्कहरू भइरहेका छन्। आखिर जे भने पनि हाम्रो संविधान कानुनमा भएका बन्दोबस्तीका आधारमा काम कार्य गर्ने हो। सरकार पनि संविधानले गरेको व्यवस्था अनुसार नै चल्ने हो। त्योभन्दा बाहिरका कुरा यहाँ सम्भव हुँदैन। कसैको व्यक्तिगत स्वभावका कुरा र कसैको व्यक्तिगत स्वार्थले राष्ट्र चल्ने कुरा पनि सम्भव होइन। तर विगतमा हामीले जे जे ढङ्गले चाहिँ अभ्यास गऱ्यौँ र हामीले जे जे प्रक्रियाहरू अपनायौँ, जे जे प्रचलनहरू चाहिँ अभ्यासमा लगायौँ, लागू गऱ्यौँ, त्यसले परिणाम के दियो त भन्ने कुरालाई पनि बिर्सिन चाहिँ हुँदैन फेरि। त्यसकारण 35 वर्षसम्मको हाम्रो संसदीय अभ्यासबाट हामी उत्तीर्ण हुनुपर्थ्यो, तर आज किन अनुत्तीर्ण भइयो त? त्यसकारण व्यवस्थामा भएको कमजोरीकै कारण होला हामीले आज यति राम्रो व्यवस्थाभित्र पनि उत्तीर्ण हुन नसक्नुको कारण। त्यसकारण सरकारले अब यो विधि परम्परा र यो मूल्य मान्यताका कुरा मात्रै होइन, यसमा क्रमभङ्गता गर्दै नयाँ सिराबाट चाहिँ हामी जानुपर्छ। अब संसदमा घन्टौँ बैठक बसेर प्रधानमन्त्री मन्त्रीहरू त्यहीँ झुलेर मात्रै पनि जनताको मुद्दा, जनताको सरोकारका विषयहरूको सम्बोधन गर्न सकिँदैन। त्यसकारण हामी युद्ध स्तरमा काम गर्न चाहन्छौँ। त्यसकारण लामो लम्बेतान समय झुलाएर अनि धेरै समय त्यहीँ बिलाएर अब देश बन्नेवाला छैन। 100 कार्यसूची लिएर सरकार गठन भएको छ। 100 दिनभित्र ती कार्यसूचीहरू चाहिँ 100मा 100 सरकारले पुरा गर्नुपर्नेछ। त्यसकारण सरकार नीति थिति विधिका मर्म र कन्टेन्टमा मात्रै बढी चासो राख्छ, यो औपचारिक कुरामा धेरै प्राथमिकता दिँदैन भन्ने कुराको विषयमा सरकार देखिन्छ। यद्यपि विपक्षीहरूले प्रधानमन्त्री संसदमा आउनै पर्यो जस्तै छ नि दर्शकवृन्द, मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत छ, त्यही जस्तो मलाई प्रधानमन्त्री हेर्नु छ, आउनुपर्छ, आउनै पर्छ भन्ने खालको यो केटेटी खालको जिद्दीपना पनि राजनीतिक अपरिपक्वता हो भनेर हामीले भन्दा सायद गलत हुँदैन, किनकि यो समय अत्यन्तै पावन छ र यो पावन समयमा यो धेरै लम्बेतान बैठक र लम्बेतान संवाद छलफल गरेर मात्रै हुने होइन। अब यो त परिणाममुखी सरकार हो र सरकारले पल पल, सेकेन्ड सेकेन्ड र मिनेट मिनेटमा उसले नतिजा दिनु छ, किनकि यति लामो समयको यो भ्रष्ट शासन, विकृति, व्यथिति, यी सबै चिजहरूबाट राष्ट्र यसरी चाहिँ अप्ठ्यारोमा छ। यति मात्र होइन, आज सरकारले खरिदारदेखि राष्ट्रपतिसम्म र तत्कालीन राजा अर्थात् तत्कालीन मन्त्री परिषदका अध्यक्ष ज्ञानेन्द्र शाहसम्मको सम्पत्ति खोतल्नु पर्नेछ। यहाँ 50,000 भन्दा बढी मानिसहरूको अकुत धनको हिसाब किताब खोज्नु पर्नेछ। त्यही पनि सरकारले गठन गरेको आयोगको विरुद्धमा पटक पटक सर्वोच्चमा उजुरी, मुद्दा, मामिला अनि यस्ता खालका व्यवधानहरू पनि त्यत्तिकै छन्। आज सरकारले जसरी राज्य सत्ताको धुरीमा पुगेर सत्ता र शक्तिको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाउनेहरूको एक एक हिसाब खोजेर साँच्चै सुशासनको प्रत्याभूति दिन खोजिरहेको बेलामा पनि फेरि सर्वोच्चले त्यही खालको अङ्कुश लगाउने र सर्वोच्चमा तारन्तार जाने मुद्दा, रिट दायर, यी सबै चिजले पनि सरकार झेलिरहेको छ। भनेपछि यो पुरानो चिजलाई भत्काउनको लागि कति धेरै कठिन छ भन्ने कुरा यी 1.5-2 महिनाका पेरिफेरीमा हेऱ्यो भने प्रश्न हुन्छ। दर्शकवृन्द, यसै विषयमा रहेर आज हामीले खास गरी संवाद गरिरहेका छौँ र संसदमा जे ढङ्गले चलिरहेको छ, विपक्षीहरूले चाहिँ माग गरिरहेका छन्, सभामुखले चाहिँ विपक्षीहरूलाई कन्भिन्स गर्ने कोसिस गरिरहेको देखिन्छ र सभामुखले चाहिँ प्रतिनिधि सभाको नियमावली 2079 भएको व्यवस्था अनुसार प्रधानमन्त्री आउनै पर्ने बाध्यता नभएको हो भन्ने कुरा बुझाइराख्दा पनि विपक्षीहरूले चाहिँ त्यो नियमावलीमा भएको कुरा, जबकि विगतमा उनै दलले नै त्यो नियमावलीहरू बनाएको, त्यही नियमावलीमा भएको व्यवस्था नहेर्ने तर पोडियममा, संसदको पोडियमको अगाडि प्रधानमन्त्री उभिएर जवाब दिनुपर्छ भनेर यो खालको ज्याद्रो खालको जिद्दी पनि छ। यी दुवै खालका चाहिँ प्रवृत्ति हेऱ्यो भने सबैले आफ्नो पक्षमा चाहिँ पार्न खोजेको देखिन्छ र आफ्नो राजनीतिक स्वार्थका लागि मात्रै गर्न खोजेको देखिन्छ। संसदलाई चाहिँ मानव कसैले बन्धक बनाउन खोजिरहेको छ। संसद केही पनि होइन, हामी हौँ सबैभन्दा ठुलो भन्ने यो अहङ्कार चाहिँ सबैमा देखिन्छ। यसरी देशले प्रगतिको बाटो र उन्नतिको गति लिन सक्दैन। दर्शकवृन्द, विगतमा ब्रिफकेस खोसिएका थिए, कुर्ची भाँचेका थिए, तोडफोड थियो, अर्थमन्त्री ब्रिफकेस बोकेको कुन बेला कुटै खाने हो पिटै खाने हो ठेगान हुँदैन थियो। अनि त्यसपछि संसदभित्रका जात्रा यति घिन लाग्दा र यति बैराग लाग्दा र यति उदेक लाग्दा हुन्थे। हामी आफै, तपाईँ हामी पनि त्यसलाई देखेर भुक्तभोगी पक्कै पनि छौँ। हामीले निर्वाचित बनाएर, निर्वाचित गरेर पठाएका संसदको गरिमा नबुझेका ती दृष्टान्तहरू अहिले पनि स्मरण पक्कै पनि हुन्छन्। अब जनताले त्यो रमिता, त्यो खालको लफडाबाजी, हुलदङ्गा अनि त्यो खालको चाहिँ मारपिट गर्ने, तोडफोड गर्ने, कुर्ची भाँच्ने, यी सबै खालका चाहिँ रमिता अब जनताले देख्न नपरोस्। र हामी भन्छौँ सरकारले पनि उसको दायित्व पुरा गरोस्। संसदप्रति सरकार जवाबदेही बन्नै पर्छ, किनकि यही संविधान, यही व्यवस्था अनुसार नै अहिलेको सरकार बनेको, यहीका आधारमा बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बनेका हुन् भने उनी झापा 5बाट निर्वाचित भएको कानुन संविधान पनि यही नै हो। त्यसकारण यी परिधिभित्र रहेर चाहिँ संसदप्रति जवाबदेही पनि बन्नपर्छ। तर जसले पनि बोलाइहाल्ने र जसले पनि प्रश्न दिए यसको जवाब दिए भनेर भन्ने स्थिति भने छैन। विगतमा हामीले देखेकै छौँ प्रधानमन्त्रीहरू पलेटी कसेर नै भाषण दिन्थे, प्रवचन दिन्थे, उपदेश दिन्थे, अर्थी उपदेश हामीले देखेको हो, जसले जनतामा वितृष्णा पैदा गर्यो। त्यसकारण सरकारले यस्तो खालको वितृष्णा चाहिँ नहोस् भन्न पनि खोजेको जस्तो देखिन्छ। संसदमा उभिएर सत्ता पक्ष र विपक्षी बीचको कुरामाथि कुराको टकराव भन्दा पनि काम गरेर देखाउने सरकारको हुटुटी छ र यो हुटुटीका लागि पनि विपक्षीहरूले सकारात्मक र आलोचनात्मक रूपले पनि समर्थन गर्नुपर्ने हो। तर एउटा यस्तो शक्ति लागेको छ कि जसरी हुन्छ यो सरकार असफल बनोस्। सरकार असफल बन्न सक्यो भने हिजो खाइपाई आएको सत्ता फेरि फर्किन सक्छ। त्यसकारण जुनसुकै तह र तब्काबाट जुनसुकै तरहले पनि सरकारले असफल गराउनुपर्छ भनेर सामाजिक सञ्जालदेखि संसद, राजनीति, सडक र चिया चौतारामा पनि त्यो लागिरहेको छ। स्वाभाविक हो, राजनीतिमा विपक्षीहरू हुन्छन् र विपक्षीले उठाउने प्रश्नले नै सरकारलाई बढी धारिलो, बढी सशक्त र बढी सक्रिय बनाउँछ। दर्शकवृन्द, त्यसै विषयमा रहेर संसदमा जे ढङ्गले भइरहेको छ त्यसका विषयमा रहेर हामी सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। अब संसद कसरी अघि बढ्छ, प्रधानमन्त्रीले जवाब दिनै पर्ने बाध्यकारी व्यवस्था पनि नभएको खण्डमा अब प्रधानमन्त्री नआएसम्म संसद चल्न दिँदैनौँ भन्ने कुरा कति चाहिँ जायज र सान्दर्भिक हुन्छ। अनि सत्ता पक्षले पनि फेरि त्यसको एउटा विधि प्रक्रिया र परम्परा बुझेर सत्ता पक्षका सांसदहरूले पनि त्यो अलिकति जिम्मेवार भएर चाहिँ आफ्नो क्रिया र प्रतिक्रिया राख्नुको साटो फेरि त्यहाँ पनि अब मुक्का हान्ने अनि त्यसपछि आफूलाई अझ बढी बहादुर देखाउने मुक्का मसलका कुरा जे छन्, यी दृष्टान्तहरूले पक्कै पनि आम जनतालाई चाहिँ सकारात्मक सन्देश दिँदैन। दर्शकवृन्द, यो स्थितिबाट सत्तापक्ष हुन् या विपक्ष सबै जिम्मेवार बन्नुपर्छ र संसद एउटा बहसको थलो हुनुपर्छ, संसद विषयको बहस हुनुपर्छ, या पात्रको होइन पात्रताको बारेमा बहस हुनुपर्थ्यो। नीति तथा कार्यक्रमका विषयमा त्यसका अन्तर्यहरू के छन्, विगतका नीति तथा कार्यक्रम र अहिलेको नीति तथा कार्यक्रम बीचको भिन्नता र समानता के के छ, के के कुरा दोहोरिएका छन्, के के कुरा थपिएका छन्, ती अन्तर्वस्तुहरूमा बसेर यसको चाहिँ छलफल र बहस गर्नु पर्थ्यो। तर सबैले मै हुँ भन्ने छ, सबैमा त्यो अहङ्कार छ, सबैमा त्यो प्रतिशोध छ र सबैमा त्यो दम्भ छ भने संसदमा देखिन्छ। र संसद भनेको नै एउटा यस्तो थलो हो जहाँ पाखुरी देखाउन पाइन्छ, मसल देखाउन पाइन्छ, मानव रेस्लिङ जस्तो चाहिँ बनाउन पाइन्छ। यस्तो खालको हाम्रो मनोविज्ञान र मनस्थिति बीचमा छ दर्शकवृन्द। त्यसकारण चाहिँ यस्तो स्थितिभित्र हाम्रो संसद चलिरहेको छ। यसै विषयमा रहेर आज हामीले संवाद गरिरहेका छौँ र गएको फागुन 21 को निर्वाचनले दिएको परिणामले नै यति बेला रासपा शक्तिशाली सरकारको नेतृत्व गरिरहेको छ र त्यो सरकारको नेतृत्व गर्ने चाहिँ बालेन्द्र शाह हुन् र उनको व्यक्तिगत स्वभावका कुराले पनि यहाँ केही नेर प्रभाव चाहिँ पक्कै पनि पारेको छ। र यसमा फेरि के छ भनेपछि प्रधानमन्त्री भनेको चाहिँ प्रधानमन्त्री हो। प्रधानमन्त्री भनेको चाहिँ त्यसको मर्यादा छ, त्यसको उचाइ छ, त्यसको गहिराइ छ, त्यसको अग्लाइ छ दर्शकवृन्द। त्यसकारण विगतमा जस्तो बालुवाटारमा विदेशीसँग सुट्ट भेट्ने, कार्यकर्तासँग घन्टौँ गफिने अनि टिकटकरसँग लामो संवाद गर्ने, त्यहीँ बरालिने, त्यसपछि आफ्नै पार्टी कार्यकर्तासँग चाहिँ बसेर भोज भतेर गर्ने, बालुवाटारमा पुरा चाहिँ राज्याभिषेक जस्तो चाहिँ एकदम अबिर जात्रा गर्ने, फुलमाला लगाउने अनि शुभकामना र बधाई दिने, यी सबै खालका यी झिना झम्टी सबैबाट चाहिँ अहिलेको सरकार पूर्ण रूपमा मुक्त छ। बालेन्द्र शाह कहाँ छन् भन्ने कुरा पनि आफैमा रहस्य छ। प्रधानमन्त्री बालेन्द्र शाह बालुवाटार छन् कि सिंहदरबार छन् भन्ने कुरा पनि आफैमा रहस्यमय छ, किनकि शासक भनेको त कामप्रति दत्तचित्त हो, प्रचारको लागि होइन भन्ने कुरा बालेन्द्रले देखाइरहेको यो अवस्था हो। दर्शकवृन्द, यति भनिराख्दा फेरि बालेन्द्र शाहले पनि समयको अवस्था आवश्यकताका आधारमा प्रधानमन्त्रीको पदमा बसिसकेपछि त्यो जवाबदेहिता र त्यो खालको जवाफ चाहिँ संसदबाट दिनुपर्छ र त्यो संसदबाट दिने कुरामा चाहिँ प्रधानमन्त्री पनि चुक्नु हुँदैन। यसको मतलब अघि मैले चर्चा गरे जस्तै पलेटी कसेर प्रवचन दिन जरुरी छैन, ठोस कुरा के हो त्यसमा चाहिँ जवाब दिन सकिन्छ। दर्शकवृन्द, त्यसै विषयमा रहेर म रिता खनाल हुनुहुन्छ, उहाँसँग म संवाद गर्दैछु। स्वागत छ रिता खनालजी।
धन्यवाद नारायणजी।
हजुर, जस्तै अहिले संसदमा जे ढङ्गको दृष्टान्त देखिएको छ, यो दृष्टान्तलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो के, यो संसदमा देखेको दृष्टान्त एउटा गजबको छ, हामीले आत्मसात गर्न नसकेको मात्रै हो।
हजुर
अब एकातिर यो संविधानलाई मानेरै वर्तमान झन्डै 2/3 सरकार संविधान जस्ताको जस्तै हुबहु मानेरै चुनावमा गएर त्यही संविधानलाई अनुमोदन गरेर आएको सरकार हो यो।
हजुर
त्यसपछि यसले अध्यादेश मार्फत केही महत्त्वपूर्ण कुराहरू ल्यायो जो नेपालमा यो संविधान 2047 यो तपाईँको चाहिँ 2073 को संविधान जारी भएदेखि नै संविधानमा केही कुराहरू बदल्नुपर्छ भन्ने कुराहरूको माग सर्वत्र उठिरहेकै थियो।
हजुर
र सरकारलाई अब अहिले संविधान संशोधन पनि अध्यादेश मार्फत लिएर आयो। वास्तवमा धेरै 2/3 सरकारले ल्याउनु जरुरी थिएन, तर अब सरकारको नियत असाध्यै पवित्र हो, असाध्यै चाहिँ फास्ट ट्र्याकबाट देशलाई चाहिँ एकदमै छिटो रूपान्तरणको अभियानमा लान्छु भनेर सरकारले ल्याएको हो भने त्यो वास्तवमा परिणाम भोलि परिणामले बताउने कुरा हो। भोलि परिणाम असाध्यै राम्रो निस्क्यो भने हामीले किन विरोधका लागि विरोध गरेको, छिटोको लागि समयलाई चाहिँ बर्बाद नगर्न ल्याएको छ भन्ने दिन पनि आउनु सक्ला। तर झन्डै 2/3 बहुमत भएको सरकार, जनताले असाध्यै विश्वास र आशा भरोसा गरेको सरकारले ल्याएको अध्यादेशमा पुराना दलहरू तपाईँको काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले विरोधै गर्दाखेरि पनि जनताले बाहिरबाट सरकारकै पक्षमा साथ दिन्थ्यो, सरकारले त्यो प्रक्रियालाई लगेरै गएको भए पनि राम्रै हुन्थ्यो।
हजुर
नलाँदा पनि त्यो मलाई असाध्यै ठुलो लागेको छैन। चाहिएको परिणाम हो। परिणाम के आउँछ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परिणामलाई कुर्नुपर्छ, एउटा कुरा त्यो लागिरहेको छ होइन।
हजुर
दोस्रो कुरा अब अहिले नीति तथा कार्यक्रममा प्रधानमन्त्री नबोलेको विषय भन्दाखेरि अब एउटा के भाष्य निर्माण गरेर आएको छ भने पुराना दलहरू भनेको जनताले चाहिँ नि पुरै भ्रष्टाचारमा करार गरेका, कुशासनमा व्यतिथि अराजकतामा गरेका र नयाँ सरकारप्रति चाहिँ जनताले अत्यधिक विश्वास गरेर आएको। अहिले दुईटा लडाइँ यही छ, नयाँ सरकार अथवा नयाँ पार्टी जे भने पनि रास्वपामा अझै बालेन्द्र शाहप्रतिको जनताको अत्यधिक विश्वास देख्दछु म। बालेन्द्र शाह नयाँ पार्टी खोल्न गएको भए नि, अर्को कसैको पार्टीमा गएको भए पनि मलाई लाग्छ झन्डै यो परिणाम आउँथ्यो होला जस्तो मलाई लाग्दछ।
हजुर।
बालेन शाहको त्यो असीम जनताको विश्वास र बालेन शाहले त्यो पाएको मतले यही संविधानलाई नीति तथा कार्यक्रम भनेको वास्तवमा प्रधानमन्त्रीले अराएको काम गरे हो राष्ट्रपतिले।
हजुर हो
राष्ट्रपति काङ्ग्रेसका छन्, कसका छन्, त्यो ठुलो त्यसले अर्थ राख्दैन।
हजुर
तर यी राष्ट्रपति निरीह छन्, सरकारले जे लान्छ त्यो अध्यादेश पनि पास गर्न बाध्य छन् र तपाईँको चाहिने जे नीति दिन्छन् नीति कार्यक्रम त्यो पनि पढ्न बाध्य छन्।
हजुर
होइन, अब यो सरकारलाई राष्ट्रपति नचाहिएको हो भने राष्ट्रपति उसँग चाहिँ नि उसको दम्ब पुग्थ्यो भने उसले फेरि पनि हाल्थ्यो। उसले पनि अब तपाईँको स्थानीय तह र प्रदेशको मत समेत राष्ट्रपतिलाई महाभियोग लगाउँदा अब हटाउँदा प्रयोग गर्नुपर्ने हुँदा त्यहाँ मत नपुगेको कारणले यो राष्ट्रपतिलाई चाहेर भन्दा पनि नचाहेर स्वीकारेको अवस्था छ।
हजुर
त जब नचाहेर स्वीकार्नु परेको छ, राष्ट्रपति लाचार बनेर आफ्नो सबै एजेन्डा पास गरिरहेछन् भने आफ्नो घरमा खाना खान बोलाएर अनि खानेकुरा सबै कुरा पस्किदिएर जुरुक्क त्यो घरमुली उठेर हिँड्यो भने त्यो खाने मान्छेलाई असाध्यै नराम्रो लाग्छ। हेर्नुहोस्, भोलि नियति हो, सबैले त सबै सरकारहरूले बोलेका कुरा सधैँ पुरा गर्न सक्दैनन् होइन।
हजुर
भोलि बालेन सरकारले पनि जनताको इच्छा आकाङ्क्षा सबै पुरा गर्न सकेन भने भोलि यस्तो नियति आफूले नै भोग्नुपर्छ। त्यो भएको हुनाले सरकारले न्यूनतम कसैलाई के भयो त, सरकारलाई काम गर्न रोकेको छैन। अहिले प्रतिपक्षीहरू जति बोले पनि जनताले साँच्चै प्रतिपक्षी ठिक र सरकार गलत रफ्तारमा यदि छ भने पनि जनता प्रतिपक्षीलाई ठिक मान्न तयार छैन र सरकारको विकल्प जनताले सोचेकै छैन, जनताको साथ छ भनेपछि यस्तो अवस्थामा कम्तीमा अब फेरि तपाईँको चाहिँ नि प्रधानमन्त्री लामो समयसम्म संवाद गर्न नसक्ने, बोल्न नसक्ने व्यक्ति पनि हुनुहुँदो रहेछ भन्ने कुरा उहाँले आफू जितेर आउने बित्तिकै प्रदेश प्रदेशको सांसदसँग अन्तर्क्रिया गर्नुभयो होइन, त्यसपछि समानुपातिकसँग छुट्टै गर्नुभयो त्यो भने र फेरि प्रदेश प्रदेश स्तरीय पनि गर्नुभयो भने लामो समय उहाँले संवाद गर्नुभयो। बिहान 8 बजीदेखि 5 बजीसम्म बस्नुहुन्छ, 6 बजी 7 बजीसम्म भन्ने सुन्दा हामीलाई गौरव पनि लागेको छ। भने त्यसरी संवाद गरेको प्रधानमन्त्री बोल्न नसक्ने, हडबडाउने, गाह्रो हुने व्यक्ति होइन, जसले घन्टौँ बसेर संवाद गरिसकेको छ। एउटा पढे लेखेको हिजोको दिनमा 8 कक्षा 10 कक्षा पढेर आएका मान्छेहरूले त नेपालको चाहिँ नि संसद हल्लाएका थिए भने बालेन त हरेक कुरामा चाहिँ नि तयारी गरेर आएको व्यक्ति हो। त्यसैले मनै नपरे पनि, मनै नपरे अब त्यो संसदमा पनि राष्ट्रसभाका सांसद, उहाँका पार्टीका सांसद उहाँलाई किन मन नपर्नु र उनले प्रधानमन्त्री बनाए। अरू पार्टीका सांसद पनि उहाँलाई जति मन नपरोस्, राजसभालाई जति मन नपरोस्, त धेरै मन नपरेर त हारिहाले। त्यो जित्यो त जनतालाई जितेर पठाएको मान्छे हो नि त त्यो संसदतिर।
हजुर हजुर
त जनताकै मतमा आएका मान्छेको अनादर त गर्नु हुँदैन। संसद भनेको त नेपाली जनताको सर्वोच्च निकाय, त्यो जवाब भनेको निजी कार्यक्रममाथिको चाहिँ जवाब भनेको त वास्तवमा भन्ने हो भने त्यो सांसदलाई दिने नै होइन नि, सांसद मात्र जनतालाई हो नि त, जनताको देउता हो। त्यस कारण अब थोरै समय त्यत्रो नै 2-3 घन्टा उभिँदा भइहाल्थ्यो, त्यति चाहिँ प्रधानमन्त्रीले स्वयं आफै उभिएर आफूले ल्याएको, आफूले पढिदिनुहोस् भनेर राष्ट्रपतिलाई दिएको भए उहाँले त्यो पुरा समय बसिदिएको भए सुनमाथि सुगन्ध हुन्थ्यो। त्यो अपमानै लाग्यो त्यो होइन।
हजुर
म हरेक कुरामा म पार्टीभन्दा माथि उठेर बालेन्द्र सरकारले देश असाध्यै कुशासन र अराजकतामा गाँजिएको छ, नेपालीहरूको भविष्य चाहिँ चौपट भएको छ।
हजुर
देश धराशयीमा पुग्दाखेरि एउटा युवाले लाई यति जनताले विश्वास गरेर यत्रो मतान्तरले मत दिएर पठाएका व्यक्तिलाई सरकारलाई पुरा साथ दिनुपर्छ भनेर म पार्टीभन्दा माथि उठेर यति बेला वास्तवमा भने राजसभामा बालेन्द्र शाहको पक्षमा उभिएको मान्छे।
हजुर
यो केसले चाहिँ अलिकति मर्यादाले मान्छेलाई सानो बनाउँदैन, अरूलाई गर्ने मर्यादाले एउटा राजनीतिक नर्म्स बचाउँछ, रीति र थिति बसाउँछ। त्यो लोकतान्त्रिक प्रक्रिया, पद्धति, संस्कार र संस्कृतिभित्र पर्छ। त्यो चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो उठेर हिँड्नु पनि अनादर गरेको हो, त्यो राम्रो लागेको छैन।
हजुर रिताज्यू, जस्तै जो छ नि अब यहाँनिर हजुरले भने जस्तै पक्कै पनि मर्यादा एउटा हाम्रो संस्कार, हाम्रो सभ्यता पनि हो।
उहाँलाई चाहिँ आगामी दिनमा
हामीले आफूभन्दा माथिकालाई मर्यादा गर्छौँ, सम्मान गर्छौँ, आदर गर्छौँ होइन। एउटा माथिका व्यक्तित्वलाई समादरणीय भनेर जहिले पनि हामी आफ्नो तर्फबाट सम्मान गर्छौँ। त्यस कारणले पनि अब उमेरको हिसाबले मात्रै होइन, राष्ट्रको अभिभावक हिसाबले राष्ट्रपतिप्रतिको उहाँले गर्ने चाहिँ आदरमा त्यहाँनिर त्रुटि हुनु चाहिँ त्यो स्वाभाविक होइन। तथापि फेरि प्रधानमन्त्रीले संसदमा जवाफ दिनै पर्छ भनेर विपक्षीहरूले हिजो बुधबार र आज बिहिबार जे ढङ्गले गरिराख्नु भएको छ नि, जबकि प्रतिनिधि सभा नियमावली 2079 को 38मा जुनसुकै मन्त्रीले गर्दै पनि हुँदो रहेछ, प्रधानमन्त्रीले खटाएको व्यक्तिले गर्ने भन्ने व्यवस्था छ। त्यो कुरामा विपक्षीहरूको अडानलाई चाहिँ कस्तो मान्नुहुन्छ? अलि परिपक्व हो कि केटकेटी पारा जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
आइरहेछ। प्रथम त प्रधानमन्त्रीले आफ्नै संसद होइन, आफ्नै 2/3 सांसद, अरू पार्टीबाट जितेर आएका व्यक्ति, आफ्नो झन्डै 2/3 छ, आफ्नै सांसदले पनि सामिप्यता चाहेका छन्, जवाब चाहेका छन्। नेपाली जनताको प्रति उहाँप्रति सधैँ अगाध माया स्नेह छ। यति बेला बालेन्द्र शाहको विरुद्ध जनता केही सुन्नै चाहँदैन भनेपछि बालेन्द्र शाहले बोल्दा जनता के न भयो भनेर मक्खै परेर सुन्थे। त्यस कारण असाध्यै लोकप्रिय मान्छे, जनता उहाँका प्रत्येक शब्दलाई चाहिँ नि सम्मान गरेर जनता लाइनमा बसेको थियो, उहाँले बोलिदिएको असाध्यै राम्रो हुन्थ्यो। तर उहाँले नबोलिसकेपछि संवैधानिक व्यवस्था प्रधानमन्त्री अथवा प्रधानमन्त्री खटाएको व्यक्तिले गर्ने भन्दै गर्दा उहाँका चाहिँ नि अर्थमन्त्री पनि विज्ञ नै हो। त्यो वास्तवमा नीति तथा कार्यक्रममा असाध्यै जवाब दिन हरेक दृष्टिकोणले पर्फेक्ट छ। हिजो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भइसकेका मान्छे, पटक पटक घोषणापत्र चाहिँ काङ्ग्रेसदेखि बीपी काङ्ग्रेसदेखि रासोपासम्मका घोषणापत्र लेखेका मान्छे, आज मुलुकका अर्थमन्त्री भएका संसारले चाहिँ नि मागेको विज्ञ व्यक्ति भनेपछि उनी कुनै पनि दृष्टिकोणले जवाब दिन काबिल छन्। र मैले उहाँलाई खटाएँ भनेर उनले खटाइसकेपछि हिजो एकछिन प्रतिपक्षको हिसाबले होइन प्रधानमन्त्री आउनुपर्छ भनेर बोले पनि होइन नआउने, संविधानको दफा यति यतिमा चाहिँ यसरी व्यवस्था गरिएको छ, म संवैधानिक बाटोमा छु भनेपछि आज रोइलो गरिरहनु पर्ने र तपाईँको चाहिँ नि अमर्यादित भाषा बोल्नुपर्ने चाहिँ विपक्षी दलहरूको पनि अब चाहिँ बढ्ता भयो।
हजुर, जस्तै त्यही त अब हामी संसदीय अभ्यासमा राजसभाभन्दा त धेरै निखारिएका, माझिएका, तिखारिएका अनि खारिएका शक्तिहरूको प्रतिनिधित्व भएर पनि त्यो खालको स्थिति बन्यो नि। छोटोमा यो यस्तो खालको अपरिपक्वतालाई चाहिँ के भन्ने, अर्थात् किन होला यो थोरै एकदम छोटोमा होस्।
पहिलो अपरिपक्वता रासोपाको, जनताप्रति यत्रो विश्वास गरेर जनताप्रति कमिटमेन्ट गरेर आएकोले संस्कार संस्कृति पद्धति सिकाएर जानुपर्ने ठाउँमा तपाईँको राष्ट्रपतिमाथिको अनादर र संसदमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर सर्वत्रबाट कुरा आएर नजानु पहिलो उसको गल्ती। ऊ नआइसकेर संवैधानिक व्यवस्थालाई टेकिसकेपछि फेरि रोइलो गरिराख्नु दोस्रो प्रतिपक्षहरूको गल्ती।
ए धन्यवाद म्याडम, हस्, महत्त्वपूर्ण विचारको लागि।
हस्, हस्।
दर्शकवृन्द, पक्कै पनि हो, अब विपक्षीहरूले पनि त्यो आफ्नो मर्यादा, आफ्नो चाहिँ ओज र त्यसको गाम्भीर्यतालाई बुझ्नुपर्छ। जब नियमावलीमा प्रधानमन्त्रीले खटाएको व्यक्ति नै त्यहाँ आएर सम्बोधन गरिसकेपछि प्रधानमन्त्री नै चाहियो भनेर गर्ने यो केटकेटी पारा, यो जिद्दीले पनि उनीहरूमा पनि राजनीतिक परिपक्वता देखिएन भन्ने पनि यो संवादको निष्कर्ष रह्यो। दर्शकवृन्द, अन्तमा समग्रमा हेर्दाखेरि एकजना अमेरिकन व्यक्ति छन् जसले मार्क ट्वेन, उनले भनेका छन् मूर्खहरूसँगको संवाद त्यो व्यर्थ हुन्छ, किनकि ती मूर्खहरूले पनि तिमीलाई पनि फेरि अझ महामूर्ख बनाउँछन्। त्यसकारण तर्कलाई चाहिँ हत्या गरेर पनि मूर्खहरूले आफूलाई चाहिँ जित हासिल गर्ने भावनाले तिमी पनि त्यो ढङ्गको मूर्ख्याइमा लाग्नु चाहिँ कुबुद्धि हुन्छ भनेर भनेको सन्दर्भसहित अब संसदमा भएका सत्तापक्ष र विपक्षीहरूले विगतका कुबुद्धिहरूलाई छोड्दै सद्बुद्धि पलाओस् र प्रधानमन्त्रीले त्यसलाई जिम्मेवारी रूपले अघि बढाउन सकुन् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।